तन्त्र मन्त्रको प्रभावबाट जोगिनको लागि घरमा यो 6 चिजबिजहरू राख्नुहोस्। तपाईहरुलाई मैले पहिला पहिलाको भिडियोमा यदि कसैको जीवनमा तन्त्र मन्त्रको प्रभाव पर्यो भने के कस्तो प्रभावहरू पर्छ त, तपाईहरुलाई कसैले बिगारेको छ भनेदेखि तपाईलाई के कस्तो समस्याहरू देखिन्छ त, मैले बारम्बार चाहिँ भिडियोहरू मार्फतबाट जानकारी गराइरहेको छु र तपाईहरु भोग्नेहरूलाई पनि कतिलाई अनुभव भइरहेको छ कि मलाई चाहिँ कुनै तन्त्र मन्त्रको प्रभावमा छु हैन। जस्तो कि तपाईलाई बेचैनी हुन्छ, छटपट्टि हुन्छ, निन्द्रा लाग्दैन, भनेको जस्तो कामहरू बनिरहेको छैन, घरमा वस्तु भाउ पशु पन्छी वृद्ध बालकहरू बिरामी परिरहन्छन्, एकपछि अर्को समस्या आइरहन्छ, रिस मात्र उठिरहन्छ, चिचिडापन, हस्पिटल जानुहुन्छ, रोग केही देखिँदैन तर समस्या भइरहेको छ स्वास्थ्यमा, आज ठिक छ भोलि नै फेरि समस्या भएको छ हैन, औषधि उपचार लाग्दैन, औषधि कति गरिसक्नुभयो, कति फुकफाक पनि गर्नुभयो अथवा कति हस्पिटल पनि जानुभयो, औषधि लाग्न पाइरहेको छैन। तपाईलाई साँच्चै नै कसैले बिगारेको त होइन? तन्त्र मन्त्रको प्रभावबाट मैले तपाईहरुलाई बारम्बार भनेको छु, यो आधुनिकता, यो नयाँ जमाना, नयाँ युग भए तापनि पढ्नेलाई मात्र भोग्नेलाई मात्र थाहा हुन्छ कि तपाईलाई चाहिँ यदि कसैले बिगारेको छ, तपाईको घरमा कसैले बिगार पार्दिएको छ भने तपाईको घरमा कहिले सुख शान्ति हुँदैन, तपाईको शरीरमा कहिले सुख शान्ति हुँदैन। विशेष गरेर आज मैले चाहिँ यस्ता नराम्रा तन्त्र मन्त्रबाट कसरी जोगिने र त्योबाट जोगिनको लागि तपाईले आफ्नो घरमा चाहिँ यो 5-6 वटा चिजबिजहरू ल्याएर चाहिँ राख्नुभयो भने तपाईलाई यस्ता भूत प्रेत बोक्सी जादु टुना टोटका केही पनि लाग्दैन क्या, छुँदै छुँदैन। त्यही भएर मैले हजुरहरूको लागि चाहिँ यो एउटा एकदमै सजिलो र एकदमै राम्रो विषयवस्तु लिएर आएको छु। नमस्कार, राधे श्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने मलाई काठमाडौँ चावेलमा भेटेर चाहिँ लाभ उठाउन सक्नुहुन्छ र 9863 45 62 33 यो नम्बरमा सम्पर्क पनि गरेर चाहिँ वाट्सएपबाट हेराउन सक्नुहुनेछ। विशेष गरेर मैले तपाईलाई कसैले बिगारेको हो कि होइन त्यसका सिम्टमहरू, सङ्केतहरूको बारेमा त मैले पहिलाको भिडियोमा नि भनिरहेको छु, तर आज चाहिँ मैले विशेष गरेर तपाईलाई चाहिँ यस्ता तन्त्र मन्त्रबाट चाहिँ बच्नको लागि चाहिँ तपाईँले घरमा केही चिजबिजहरू राख्नु भने तपाईलाई यस्ता तन्त्र मन्त्रको कुनै प्रभाव हुँदैन। त्यो चिजबिजहरू के के हुन् त? जो व्यक्तिहरूलाई रातिको समयमा है, विशेष गरेर राति 12 बजेदेखि 3 बजेको बिचमा अचानक आँखा खुल्छ, तपाईँलाई छटपट्टि हुन्छ, निन्द्रा लाग्दैन भनेदेखि चाहिँ त्यो मान्छेहरूलाई चाहिँ एकदमै प्रभावशाली अब तन्त्र मन्त्रको चाहिँ तपाईँ प्रभावमा हुनुहुन्छ भनेर बुझ्नु होला है। मैले पहिलाका भिडियोहरूमा प्रभावहरूको बारेमा त भने, अब त बस्ने उपायको बारेमा, घरमा के के ल्याउने भन्ने बारेमा भन्छु। एक नम्बरमा तपाईँले लाटो कोसेरोको प्वाक है, लाटोको कोसेरोको प्वाक, अब लाटो कोसेरोलाई नै घरमा पाल्नु त राम्रो मानिँदैन। लाटो कोसेरो चमेरो यस्तो जीवहरू चराहरू भनेको रातभरि चाहिँ यिनीहरू सुत्दैनन् क्या, यिनीहरू सक्रिय जागरुक हुन्छन्। जब हामी राति निन्द्रामा चाहिँ हामी पुरा हामी चेतना हामी हराएर हामी चाहिँ पुरा हैन अर्ध चेतनामा पुग्या, हाम्रो हराउँछ नि त, चेतना नै हराउँछ नि त, एउटा मन मात्र एउटा ढुकढुकी मात्र ढकढक चलिरहेको हुन्छ भने हामी मरेको लास झेर जब हामी निन्द्रामा मस्त निन्द्रामा पर्छौँ त्यति बेलामै रातिको समयमा तन्त्र मन्त्र गर्ने तान्त्रिकहरूको पनि क्रियाहरू चाहिँ तिनीहरूले प्रभाव बढी पार्ने भनेको राति समयमै हो हैन। जब मान्छे चाहिँ एकदम अचेत अवस्थामा पुग्छ नि, त्यस्तो निन्द्रामा परे बेला चाहिँ उनीहरूलाई तपाईँको मनलाई तपाईँलाई चाहिँ काबुमा राख्नलाई र तन्त्र मन्त्रलाई चाहिँ नेगेटिभ इनर्जीहरू पठाएर चाहिँ तपाईँलाई प्रभाव पार्नलाई सजिलो हुने हुँदा निन्द्राको समयमा राति सुतेको समयमा चाहिँ तपाईँलाई यस्ता नेगेटिभ इनर्जीहरूले चाहिँ बढी हाबी हुन्छ क्या। त्यस कारणले गर्दा रातभरि जुन सक्रिय रहने चिजबिज के हो त, लाटो कोसेरो र चमेरो। तपाईँले काहीँ पनि यो लाटो कोसेरो तथा चमेरोको प्वाखहरू भेट्नुभयो, पखेटा भेट्नुभयो, प्वाख भेट्नुभयो भने घरमा पाल्नु त त्यति शुभ मानिँदैन। त्यस कारणले गर्दा यसको प्वाखलाई चाहिँ तपाईँले आफ्नो पर्समा अथवा यसलाई सिद्ध गरेर चाहिँ तपाईँले यसको लकेट बनाएर ताबिज बनाएर लगाउन सक्नुहुन्छ, बुटी बनाएर लगाउन सक्नुहुन्छ, तपाईँ सुत्ने ओछ्यान सिरानी मुनि राख्न सक्नुहुन्छ। यो चिजबिजहरू तपाईँको आसपास मात्र भयो भने पनि तपाईँलाई नराम्रो शक्तिले छुन सक्दैन। अर्को नम्बरमा सर्पको काँचुली। सर्पको काँचुलीमा नि कुनै पनि तान्त्रिक प्रभाव पर्दैन क्या। त्यस कारणले गर्दा हजुरहरूले सर्पमा कुनै तान्त्रिक प्रभाव नपर्ने हुँदाखेरि अब सर्पै धारणा गरेर त हिँड्न सकिन्न, डर लाग्छ। त्यस कारणले गर्दा सर्पको काँचुलीमा पनि त्यस्तो शक्ति हुन्छ कि जसले गर्दा तपाईँलाई यस्ता तन्त्र मन्त्र जादु टोना टोटकाबाट चाहिँ तपाईँलाई बचाव राख्छ। तपाईँले कतिको घरमा देख्नुभएको होला, गाउँघरतिर पनि घरको दैलामा नै यसरी सर्पको काँचुली कतिको घरमा चाहिँ यसरी झुन्डाएर राखेका हुन्छन् क्या। किन त्यसरी टाँगेर राख्छन् भने घरमा नेगेटिभ इनर्जीहरू चाहिँ प्रवेश नहोस् भनेर। त्यस कारणले गर्दा यो सत्य हो कि हजुरहरूले काँचुली, सर्पको काँचुली काहीँ भेट्नुभयो भने तपाईँले आफ्नो घरको दैला हैन, आफ्नो आसपास अथवा यसको केही सानो ताबिज बनाएर चाहिँ धारणा गर्न सक्नुहुन्छ। अर्को कुरो पिपलको जरा है, पिपलको जरा र तुलसीको माला अनि अन्तिममा आँकको जरा। हो यो चिजबिजहरू भेट्नुभयो भने जस्तो तुलसीको मालालाई पनि तपाईँले चाहिँ यसलाई नजगाई चाहिँ नलगाउनु, यसलाई शुद्ध बनाएर जगाएर चाहिँ तुलसीको माला चाहिँ तपाईँले एनी टाइम चाहिँ लगाउनुहोस् क्या, एनी टाइम धारणा गर्नुहोस् अथवा तपाईँले चाहिँ आफ्नो आसपास राख्नुहोस्, तपाईँको आफ्नो बडीमा टच हुने हिसाबले राख्नुहोस्। यदि तपाईँसँग तुलसीको माला छ भने नै तपाईँको आसपास नेगेटिभ चिज टिक्न सक्दैनन्। र यो पिपलको जरा, जुन अर्को आँकको जरा अनि अर्को धतुरोको जरा, यो तिनवटा जराहरूलाई चाहिँ विशेष विशेष मौकाहरूमा नजगाइकन चाहिँ काम गर्दैन है। मैले के के को जरा भने धतुरोको जरा, आँकको जरा, पिपलको जरा हो। यो चिजबिजहरू पनि यो बुटी बनाउन, तन्त्र मन्त्रको प्रभावहरूलाई काट्नको लागि चाहिँ एकदम प्रभावशाली छ। यस कारणले गर्दा यो तीन किसिमका जराहरूलाई तपाईँले जस्तो कि विशेष चाडपर्व हुन्छ नि, जस्तो कि तिजको समय, अब लक्ष्मी पूजाको समय, दीपावली, अब नवदुर्गाको साधनाको बेलामा, शिवरात्रिहरूको बेलामा, यस्तो यस्तोमा चाहिँ तपाईँले यो विशेष चाडपर्वमा चाहिँ यसको विधि हुन्छ, यसलाई जगाएर चाहिँ हैन, यसको सिद्ध गराएर कुनै जान्नेकोमा लगेर यस्तो मलाई चाहिँ बुटी बनाइदिनु र हजुरले यो चिजबिजहरू लगेर सिद्धि गराएर चाहिँ तपाईँले यसको बुटी बनाएर लगाउनु भयो भने पनि तपाईँलाई चाहिँ रक्षा कवचको काम गर्छ, तपाईँलाई चाहिँ नराम्रो शक्तिको प्रभावहरूबाट चाहिँ तपाईँलाई मुक्ति मिल्छ। र अर्को कुरो, कुनै नेगेटिभ इनर्जी तपाईँको घरको आसपास आइरहेको छ भनेदेखि सबभन्दा पहिलो सङ्केत चाहिँ कुकुरले दिन्छ क्या। कुकुरले एकदम रातिको समयमा एकदम घुक्यो, अजिब अजिब एकदम मजाले हैन तर्स्यो, कुकुर करायो, बौलाउन थाल्यो भनेदेखि तपाईँको घर वरिपरि अथवा तपाईँलाई चाहिँ कुनै नेगेटिभ इनर्जी हाबी हुँदैछ आउँदैछ भने बुझ्नुहोस्। गाईले पनि थाहा पाउँछ हैन, गाई कुकुरहरूले चाहिँ यस्ता कुराहरू चाहिँ थाहा पाउँछ। र विशेष गरेर औँसीको आसपासमा जन्म हुने, औँसीमा जन्म हुने अथवा जसको चाहिँ चन्द्रमा कमजोर छ, खराब छ, निच छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ मान्छेहरूको चाहिँ छाया हल्का हुन्छ अनि त्यस्तो मान्छेहरूलाई चाहिँ नेगेटिभ इनर्जी बढी हाबी हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ अलिकति शिवजीको आराधना, चन्द्रमालाई बलियो बनाउन तपाईँले शिवजीकै आराधना हो, सोमबारको व्रत, पूर्णिमाको व्रत हैन, त्यस्तो कामहरू गर्नुहोला, अवश्य नै तपाईँलाई फाइदा हुन्छ। अलिकति यस्तो जो शिवजीको आराधना गर्नुहोस्, हजुरले शिवजीलाई प्रसन्न बनाउनु भयो भने अनि चन्द्रमा स्ट्रङ हुँदै जान्छ। तपाईँले गाईको दुध चढाउनुहोस् हैन, प्रत्येक सोमबार शिवजीलाई गाईको दुध चढाउनुहोस्, त्यो काम गर्दै जानुहोस् हजुरहरूको अनि यस्ता नेगेटिभ इनर्जीहरू प्रभावबाट पनि मुक्ति मिल्दै जान्छ। र मैले भनेका चिजबिजहरूमध्ये केही मात्रा पनि तपाईँको पासमा भयो भनेदेखि हजुरहरूले तपाईँको यदि कुण्डलीमा तपाईँको औँसीको जन्म हो, औँसीको आसपासको जन्म हो र तपाईँको चन्द्रमा कमजोर छ भने चाहिँ तपाईँले अवश्य नै यो बुटीहरू लगाउनुहोस् र तपाईँलाई अवश्य नै फाइदाजनक हुनेछ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।